जनप्रतिनिधि आइसकेपछि वास्तवमा यो 15-16 महिनाको कामलाई हामीले केलाएर हेर्दा विगतमा जुन जनप्रतिनिधि मार्फत स्थानीय निकायहरू, स्थानीय तहहरू जुन सञ्चालनमा हुन्थे, अहिलेको अवस्थामा हामीले देखिने काममा चाहिँ खासै तात्विक हामीले परिवर्तन देख्न सकिरहेका छैनौँ। यद्यपि फेरि त्यो भनिरहन मिल्दैन, किनभने यो देशमा अहिले जुन 753वटा स्थानीय तह छन्, 753वटा स्थानीय तहमा आउनुभएका जनप्रतिनिधिहरू आइसकेपछि केही विकासका सूचकहरू हामीले देखिरहेका छौँ। वडा स्तरमा पनि हामीले केही विकास निर्माणका कार्यहरूमा बाटोघाटोको स्तर वृद्धि, स्तर उन्नतिका कामहरू हामीले देखिरहेका छौँ। तर जुन किसिमले अपेक्षा जनताले गरेका थिए, जुन किसिमको अपेक्षा जनताले चाहिँ अब विकास निर्माणको समृद्धिको कुराहरू गरेका थिए, त्यो देखिने किसिमको कामहरू हुन सकिरहेको छैन। यद्यपि जनताले महसुस गर्ने गरी यो 15-16 महिनामा केही कामहरू गर्न सकिन्थ्यो। त्यो कुरा अब योजनामा पनि हुनसक्छ नगरपालिकाको। हुन त हामी एउटा प्रतिपक्ष दलको जिम्मेवार व्यक्ति भएको नाताले पनि नगरपालिकाले योजनाका कुराहरू धेरै अगाडि सारेको छ, धेरै राम्रा कुराहरू पनि सारेका छन्। ती अगाडि सारेका कुराहरूलाई समयमै जनताले महसुस हुने गरी अगाडि चाहिँ कार्यान्वयन गर्ने हो भने मलाई लाग्छ हामीले सबैले जनताले चाहिँ समृद्ध सैना महिना देख्न सक्छौँ। गरेका कुराहरू थिए, त्यो घोषणा गरिएका कुरा अनुरूप हामीले अहिलेसम्म त्यो देखिने लायकको काम हामीले देखेका छैनौँ। त्यो घोषणापत्रमा उल्लेख गरेका कामहरूलाई तत्कालीन अवस्थामा जनताले महसुस हुने गरी अगाडि बढाउनु पर्छ।
पछिल्लो चरणमा जुन एउटा सिङ्गो सैनामैना नगरपालिका मात्र नभएर देशभरिको अवस्था हेर्ने हो भने आज देश एकदमै एउटा जन्जाल अवस्थामा गुज्रिरहेको अवस्था छ। र सैना मैनाको कुरा गर्ने हो भने त जसरी चुनावमा एउटा आश्वासनहरू बाँडिन्थे, जसरी चुनावमा आम जनताहरूलाई एउटा माहौल, चुनावी माहौलमा एउटा आफूलाई अगाडि बढाउनको लागि जुन आश्वासनहरू बाँडिए त्यस अनुरूपको विकास अहिले हामी देखिरहेका छैनौँ। आज विभिन्न सङ्घ संस्थाहरू गठन भएका अवस्था छन् र पनि एउटा जुन पार्टीको चाहिँ एउटा लिडरसिप चलिरहेको छ, जुन पार्टीका जनप्रतिनिधिहरूले चुनाव जित्नु भएको छ, उहाँहरूकै एउटा अग्रसरमा आफ्नै पार्टी कार्यकर्ताहरूलाई अगाडि बढाएर मात्रै एउटा देखाउने एउटा विकासको एउटा क्रम मात्र जारी भएको छ। सबैलाई समेट्ने गरी समग्र रूपमा सैनामैना नगरपालिकाको कुरा गर्नुपर्दा सबैलाई समेटेर प्रतिपक्षी लगायत सबैलाई समेटेर अगाडि बढिरहेको अवस्था छैन। एउटा विभिन्न हामी शैक्षिक क्षेत्रमा कुरा गर्ने हो भने हामी सिङ्गो सैनामैना नगरपालिका वार्ड नम्बर 7 मा रहेका विभिन्न पिछडिएका विद्यालयहरू पनि माथिल्लो अवस्थामा जानुपर्ने हुँदा पनि माथिल्लो अवस्थामा हुनुपर्नेको सट्टा झनै तल्लो अवस्थामा परिरहेको अवस्था छ। आज पिछडिएका वर्गहरूले अध्ययन गर्न पाइरहेका छैनन्। आज कैयौँ विद्यार्थीहरूले स्कुल छोड्नुपर्ने अवस्था रहेको छ। आज खेलको कुरा गर्नुपर्दा आज जसरी खेलको क्रमको विकास हुनुपर्ने हो त्यसरी विकास भइरहेको अवस्था छैन।
हाम्रो यस सैनामैना नगरपालिकाले जब निर्वाचित भइसकिसकेपछि जुन किसिमको बाचाहरू गरेका थिए जनतामाझ, जुन किसिमको प्रतिबद्धताहरू गरेका थिए, यो गर्छु त्यो गर्छु, वास्तवमा भन्ने हो भने एज म नागरिकको हैसियतमा, एज म त जनताको हैसियतमा बोल्दाखेरि कुनै पनि काम देखिने लायक भएको छैन। यो यथार्थ हो। तपाईँ पत्र पत्रिका पढ्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस्, त्यो छर्लङ्गै देखिन्छ। अब हाम्रै सैनामैना नगरपालिकाकै कुरा गर्दाखेरि अब यो तपाईँको गएर यो रिङ रोड बनाउँछु भनेर तपाईँको गएर 1-2 वर्षमा सकिन्छ भन्ने खालका कुराहरू पनि त्यो सुरुवातमै उयो माटो पुर्ने र माटो हाल्नेमै देखिएका छन्। ठुला योजनाहरू, पुलहरू कहीँ बनेको अवस्था छैन, खानेपानीहरू कहीँ पनि बनेको अवस्था छैन। सिँचाइका कुराहरूमा लौ न पैसा हालिदिएर जनताले सिँचाइ चाहिँ जब कृषि गर्छन् भनेर खै सिँचाइमा अहिलेसम्म एउटा सिँचाइ भएको छैन। अब त्यो ड्याम ब्लकहरू बन्छ भन्ने खालको कुराहरू मात्र छ, रिङ रोड बन्छ भन्ने खालको छ। त्यो कति वर्षको लागि योजना हो? बजेट पनि तपाईँको गएर टुक्रा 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 पारेर वितरण गरिसकेपछि त्यसले के खालको चाहिँ तपाईँको विकास गर्छ? अब यही वडाको कुरा गर्ने भने 40 लाख रुपियाँ, तपाईँको गएर वडा 60 लाख रुपियाँ हाम्रै यही सैनामैना 7मा बजेट छुट्याइएको छ। त्यसलाई पनि तपाईँको बाँडेर तपाईँको गएर वितरण गरेर उही ग्राभेल अझै पनि हामी ग्राभेलकै अवस्थामा पुगेको छ। वार्ड नम्बर 7मा छुट्टिएको 98% बजेट हामीले चाहिँ तपाईँको गएर ग्राभेलमा राख्नु परेको छ। कृषिमा खै विकासको पूर्वाधार बाहेक अरू विकासको कार्यक्रममा खै त बजेट? तपाईँको शिक्षाको छँदै छैन, स्वास्थ्यमा छँदै छैन, होइन? अब कृषिमा तालिम दिन पर्यो भन्नेको त तालिम नाम मात्रै हो कि यो नेपाल कृषि प्रधान देश हो। यही सैनामैना नगरपालिका विभिन्न ठाउँमा कृषि तपाईँको गएर खेतै खेत छन्, किसानहरू कति छन्, किसानहरूले तपाईँको गएर एउटा सस्तोमा बिउ बिजन पाएको छैन।
कामको कुरा गर्ने ठुला योजनाहरू केही पनि भएको छैन, साना योजनाहरू पनि केही भएको छैन। अब यो तपाईँको जनतामा कर उठाउने, अब विभिन्न नाममा तपाईँको गएर करको चाहिँ भेराइटीका नाममा कर उठाउने, अब यो यही खालको चाहिँ प्रवृत्तिहरू देखा परेको छ। अब बाँकी अबको रहेको वर्षमा चमत्कारै गरेछन् भने त त्यो हेर्न बाँकी छ, होइन भने वास्तवमा अहिलेसम्म देखिने खालको काम केही पनि गरेका छैनन् र अझै पनि हामीले सुन्न के पाइए पनि गर्छु हुन्छ र अब चाहिँ गरिन्छ भन्ने खालको कुरा त्यो हामी सबै सुनिरहेका छौँ।
सैना मैना जेसिसको अध्यक्ष वर्ष 2018 को सन्दर्भ सैना मैना नगरपालिकाको स्थानीय तहको निर्वाचन पश्चात विकास निर्माणको गति अलि सुस्त भयो जस्तो लाग्छ र हामीले जुन कल्पना गरेका थियौँ त्यो कल्पना अनुरूप चाहिँ काम भएको छैन र जनताले जुन आशा र विश्वासका साथ चाहिँ जनप्रतिनिधिहरू चुनेका थिए त्यो अनुरूप काम भएको जस्तो लाग्दैन र घोषणापत्र त अब चुनावपछि अब बिर्सेकै जस्तो हामीलाई अनुभूति भएको छ।
स्टार स्पोर्ट्स क्लबद्वारा आयोजित जिल्ला स्तरीय क्रिकेट प्रतियोगितामा पाल्नुहुने केही अतिथिहरूलाई म आसन ग्रहण गराउन गइरहेको छु। भर्खर मात्र न्यू एकाडेमी बोर्डिङ स्कुलका प्राचार्य टोपलाल भट्टराईजीको आगमन भएको छ। उहाँलाई ससम्मान अतिथिको आसन गर्नको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी भर्खर मात्र
यसै सन्दर्भमा अब काम सुस्त गतिले भएको छ र सबै क्षेत्र समेटेर सबै क्षेत्र लिङ्ग जात जाति समेटेर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यस हाम्रो कार्यक्रममा पाल्नुहुने सैना महिला ज्योतिषका वर्ष 2018का अध्यक्ष जेसी विमल गेवालीको आगमन भएको छ। उहाँलाई ससम्मान अतिथिको आसन गर्न।
म निराशा छु।
एक वर्षको दौरानमा त वास्तवमा अब जनताको अपेक्षा ठुलो नै थियो, हुन पनि स्वाभाविकै हो। फेरि जनप्रतिनिधि लगायत विभिन्न पार्टीका कार्यकर्ता नेताहरूले जनतालाई अपेक्षा ठुलो नै देखाएका थिए, चुनावमा विजयी बन्नको लागि होस् या अन्य हिसाबले पनि होस्, र त्यो हिसाबले पनि अब जनताको अपेक्षा बढ्नु स्वाभाविकै हो। र जुन हिसाबले जनप्रतिनिधिहरूले आश्वासन दिनुभएको थियो जनताहरूलाई विभिन्न तहबाट, आफ्नो घोषणापत्रमा उल्लेख गरेर होस् या भाषणको क्रममा होस्, त्यो हिसाबले काम भएको देखिँदैन। फेरि यो काम नहुनुको पछाडि पनि विभिन्न कारणहरू हुन सक्छन्, त्यसमा हामीले एकदम आक्रोशित भएर भन्नुपर्ने अवस्था पनि नहोला। किनभने अब यो बेलामा नीति नियम बनाउने, ऐनहरू पारित गर्ने विभिन्न कुराहरू थिए र एउटा सिस्टममा नगएको जुन एउटा सङ्घीय संरचनामा हामी जाँदै गर्दा ती विभिन्न एउटा फोरमहरू फ्रेमवर्क नबनेको अवस्थामा जनप्रतिनिधिहरू त्यतातिर लाग्नु पर्यो। त्यस कारणले पनि अलिकति काम ढिला हुन पुग्यो, त्यो स्वाभाविकै हो। तर पनि जुन हिसाबले गर्नुपर्ने थियो ती कामहरू पनि र विकास निर्माणका कामदेखि लिएर अन्य अन्य हिसाबका कामहरूमा सुरक्षाका कुराहरूदेखि लिएर हरेक कुराहरूमा जुन हिसाबले जानुपर्ने थियो त्यो देखिएको छैन। आशा गरौँ बाँकी समयमा उहाँहरूको ध्यान त्यहाँ पुग्नेछ र जनताको लेभलबाट पनि धेरै कुराहरू आइरहेको छ। यो कुराहरूबाट उहाँहरू सचेत हुनेछ र सजग रूपमा लाग्नुहुनेछ र छिटो नै त्यो प्रतिफल हामीले देख्न पाउँला भन्ने आशा छ।